सत्यानाश। र हाम्रो दसैँको जुन चाहिँ हाम्रो कार्यक्रम थियो हैन, खानाहरू सुरु भइसकेको छ। र दादाले पनि हाम्रो दादालाई टिका लगाइदिइरहेको छ हैन। सुरु भइसकेको छ हाम्रो दसैँ टिका।
होइन नि दादा, एकजनालाई दिन्छ। होइन हौ, एकजनालाई दिन्छ।
र आशिषहरूको पालो आइसकेको छ, भाउजू अनि दाजुको हातबाट टिका, कविता। र अब पालो आएको छ साङमा टिम। जुठो लागेको छ उनीहरूलाई चाहिँ हैन, टिका नलाउने अरे जुठो लागेकोले गर्दाखेरि दादाले लगाइदिइरहेको छ। दादाले। हामी नेपाली जातिहरूको महान चाड दसैँको धेरै धेरै शुभकामना सबैजनालाई। र आज चाहिँ हैन म दसैँ मनाउनु भनेर छुट्टी निस्किएको छु, तेल अभिभ आएको छु दाजु भाउजूको आशीर्वाद अनि साथीभाइहरूसँग भेटघाट गर्न भनेर हैन। घरदेखि धेरै टाढोमा छौँ है, त्यसैले हामी साथीभाइहरू आफ्नै ठाउँको है वरिपरि जो पनि छ, हामी आज चाहिँ एक भएर भेला भएर हामीले दसैँ मनाउनु भनेर हैन निर्णय गऱ्यौँ। र अहिले म अपार्टमेन्टमा छु तेल अभिभमा। यहाँ के कसो हुन्छ, हामी कसरी दसैँ मनाउँछौँ आज तपाईँहरू समक्ष राख्नेछु। कृपया अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ हो इजरायलको दसैँ है। केही न केही कुरोको कमी हुन्छ घरदेखि बाहिर हुँदाखेरि, तर हामी चाहिँ मनाउने के कसो हुन्छ, नाचगान गर्ने र बार्बिक्यू गर्ने हो हैन। यहाँनिर के कसो छ तपाईँलाई देखाउने छु है, हेर्नुहोस् है। र यहाँ देख्नुभएको छ तपाईँले हाम्रो साङमाबाट पनि उपस्थित हुनु भइसकेको छ, जो हाइफामा काम गरिरहेका छन्, अनि दिन्छन् साङमाबाट जो तेल अभिभमा काम गरिरहेका छन्। र आशिष थापा सिलगढीबाट खप्रेल, अनि हाम्रो हेमन्त दादा, हेमन्त दादाले चाहिँ यहाँनिर, हेमन्त दादा तपाईँको एड्रेस कालिम्पोङ। ह्याप्पी दसैँ दिदी, के कस्तो चल्दैछ? दसैँ मनाउने हो योपालि मजाले गजबले। टिका लाउनुहुन्छ? अच्छा कान्छी ह्याप्पी दसैँ। यहाँ पनि हुनुहुन्छ हाम्रो ह्याप्पी दसैँ। साडी लाउनुको लागि तयारी। अनि यहाँनिर चाहिँ हाम्रो किचन, के भन्नु त डल्लो आँटाको डल्लो चाहिँ। ह्याप्पी दसैँ सबैजना भाउजू। आज भाउजूले मलाई दक्षिणामा 500 सेकल दिन्छु भन्नुभएको छ। ह्याप्पी दसैँ। तपाईँको दसैँमा लाउने साडी रातो साडी, रातै टिका रातै साडी भन्ने। ह्याप्पी दसैँ। ए यिनीहरू दिदी बहिनी हो सिक्किमबाट। अब लु ह्याप्पी दसैँ सबैलाई। र अहिले नै चाहिँ पार्टी सुरु भइसकेको छैन हैन, यस्तो मिलाउँदैछ, एरेन्ज गर्दैछ सबै खानाहरूदेखि लिएर बस्ने पार्टी गर्ने सबै ठाउँहरू एरेन्ज गर्नुहुँदैछ। र म चाहिँ भ्लग बनाइरहेको छु। सबैजना अहिले के कस्तो हुन्छ म तपाईँलाई देखाउने छु है। र यो चाहिँ दसैँको लागि हैन रेडी भइसकेको छ टचिङहरू। र यहाँ के देखिरहनु भएको छ भन्दाखेरि वाइन अरकन के हो बार्कन पो रहेछ। यो चाहिँ हो लेडिस ड्रिङ्क्स। र यहाँनिर चाहिँ हो केटाहरूको, यहाँ छ, यहाँ यो प्लास्टिकमा पनि छ, उपर पनि हेरिरहेको छ हैन, धेरै छ। र यहाँ चाहिँ हैन यो पनि छ मकुट झन्डी डाइस पनि खेलाइन्छ। र इजरायलको पराठा सबैभन्दा पहिला आज है पराठा बनाएर हैन। र अब भने चाहिँ टिकाको साइड भइसकेको छ हैन, हामीले टिका लाउने हो, साइड दिउँ। टिका लाउने सबैजनाले टिकाहरू लगाइसक्नु भएको रहेछ। यतातिर हेरेर दसैँ सक्यो, राम्रो राम्रो
राम्रो।
ल सबैले टिकाहरू लगाइसक्नु भएछ। अघि मैले याद भएन हैन, म त भिडियो बनाउनु थियो तर मिस्टेकमा भुल भयो, क्षमा पाऊ, सबैको भिडियो बनाउनु पाइनँ। ल यहाँ दुर्गा देवीले
यही लगाइदिन्छु नि अन्त यो ल।
सबैजना टिका लगाइदिनु हुँदैछ।
आशीलाई बोलाऊ।
के भन्छ, टिका लगाइदिनु हुँदैछ हाम्रो खुसबु दिदीले आशिष भाइ अनि हाम्रो कविता बहिनीलाई। आजको कविताको शीर्षक छ दसैँको टिका,
मेरो भाइ तरक्की वितर्की गरेर
धेरै उन्नति गर्दै जानु।
कामयाबी भयो।
र दादाले पनि हाम्रो दादालाई टिका लगाइदिइरहेको छ होइन।
आशीर्वाद मनमा छ अरे त्यो
सुरु भइसकेको छ हाम्रो दसैँ टिका, एक दिन बाद।
भन्नु आउँदैन नि त आशीर्वाद। कतिलाई भन्नु आउँदैन त, मलाई पनि अलिअलि लटर पटर चाना मटर दिएको नि आशीर्वाद।
भाउजूले पनि लाउनु हुँदैछ।
मनबाट आशीर्वाद छँदैछ, भइहाल्यो त अन्त होइन, बाहिर देखाउनु जरुरी छैन। अब कतिलाई हुन्छ, अब त्यस्तो
आयो।
आरामै गर न, टाइम छ त, इनफ टाइम। म पो 8 बजे हेर त भुइँ निस्किनु पर्ने हो। अब लक्ष्मी पहिला विशाल लगाइदिइहाल्नुहोस् हामीलाई, त्यहाँबाट लाउनु ल।
आशीर्वाद दिनु न भाइ।
अरे बस न चुप लगाएर, आशीर्वाद दिएको त।
अरे दसैँमा आशीर्वाद त अरे यो त आशीर्वाद र डलर लगाएको
अब आशीर्वाद थाहा पनि चुप लगाएर म त बेसी उयो नभए। Dollar dollar डलर डलर।
dollar है डाइरेक्ट। ओ त आशीर्वाद देखाउनु न तपाईँको। ओ त आशीर्वाद डलर, ओ त आशीर्वाद देखाउनु न, आशीर्वाद देखाउनु न। होइन हौ त्यो होइन हौ, हातको आशीर्वाद देखाउनु न। के हो
आम्मामामामा मेरो भाइ, आमा मेरो भाइ, आमा मेरो भाइ, मेरो भाइ।
रितेश र भाउजू डलर देखाउनु ल।
आज जानु दिँदैन क्या मलाई दिन्छु।
दिन्छु म चाहिँ ल।
5 वर्षमा भन्छु।
लास्ट पुग्यो है।
जस्तो फोटो खिच्दै त मेरो सानो खिचिदिनु।
वाह
दादाको अनुहारै छैन नि।
जजरे
त्यही टिकाको उयो है। यहाँ त है, यहाँ मलाई फोटो खिच्नु।
ओ सृजना बहिनी है त, कस्तो लुगा बाबा यता हेर्नु त।
खिचिदिएको छु मैले फोटो खिच्दै गर, यहाँनिर मैले लगाइदिएको। फोटो खिच्दैछौ तिमीहरूले?
ल म लगाउँछु। लगाउनु न है, किन लगाउनु, मैले लगाउँछु। होइन कहाँ हौ, भोलि लगाउनु त्यही त।
लगाउनु न, सबैको टिका भरिरहेछ तपाईँको। हुन्छ, उसो त पर्दैन भयो।
होइन लगाउनु पर्छ।
एकछिनमा भइहाल्यो। यस्तो गरेर टिक्यो त, यस्तो
होइन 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 लगाउनु।
रन्जिताले दक्षिणा दिन्छ। होइन नि, एउटाले लगाइदिन्छ, एउटाले दक्षिणा दिन्छ। होइन नि, दुईजना लाउँदैन कहिले नि, कि दाजुले कि भाउजूले लगाइदिन्छ। आउँ एउटाले होइन नि दादा, एकजनाले होइन हौ, एकजना लगाइदिन्छ। जस्तै विशाल लगायो होइन, ऊ रितेश लगाइदियो भइहाल्यो। यता देऊ, यता।
र कान्छीको पालो आइसकेको छ, अब टिका लगाइदिरहेका छन् दादाले। कान्छी रे कान्छी, ए ला मन्त्र भन्नै भुले अब खै। जयन्ती मङ्गल काली भद्रकाली कपालिनी। त्यहाँबाट र आशिषहरूको पालो आइसकेको छ, भाउजू अनि दाजुको हातबाट टिका। कविता, आजको कविताको शीर्षक छ दुर्गा पूजा, ए दुर्गा पूजा के भन्छ, दसैँको टिका।
अघि दसैँ किन मनाउने भनेर लाइभ हालेको याद होला नि। अघि दसैँ किन मनाइन्छ भनेर लाइभ हाल्नु भएको थियो, याद होला नि।
दसैँ किन मनाइन्छ?
झरेर काट्यो।
ह्याप्पी दसैँ।
आशीर्वाद सधैँ मेरो टाउको भरिराखोस्।
तिमीले माम्स त रेडी।
टिका लाउनु हुँदो रहेछ के भन्नु है, यो हाम्रो नमिना बहिनीको पनि सबै टिकाको कुरा पुगोस्। यहाँ देखाउँदैछु एकछिन।
र अब पालो आएको छ साङमा टिम। जुठो लागेको छ उनीहरूलाई चाहिँ टिका नलाउने अरे, जुठो लागेकोले गर्दाखेरि। दादाले लगाइदिइरहेको छ, दादाले। र हेमन्त दादाले पनि लगाइदिइरहेका छन् साहिल अनि दिलसनलाई।
मैले दामी खिचेको। कहाँ कहाँ राख्नु भन्नु?
दादाको धन्यवाद। र
यसरी नै अर्को साल आउने बेला 10 सालपछि केटाहरूले चाहिँ
विशाल दादाले लगाइदिइरहेको छ आशीर्वाद त ब्याङ्की ल्याङ आयो। ल भल्याङ ल्याङ आयो आशीर्वाद चाहिँ।
डलरको चाहिँ बिट्टा होस्, गिन्दा पैसा गिन्दा पनि अन्त काउन्टिङ बिर्सोस्, तर पैसा चाहिँ नछुलोस्।
आमा औँला चुट्टोस् तर पैसा चाहिँ नसकोस् गनेर है, खतरा हो नि आशीर्वाद त।
बेसी पैसा भएर हिसाबै याद नहोस् होइन।
र हाम्रो दसैँको जुन चाहिँ हाम्रो कार्यक्रम थियो होइन, खानाहरू सुरु भइसकेको छ। यहाँनिर सबैजना आएको छ होइन। यहाँनिर आशिष भाइ बुकी, आशिष भाइ उर्फ आजको लागि बुकी।
आउनु सबैलाई welcome छ यता। अब एकछिनमा स्टार्ट गर्नु आँटेको मैले पनि अब यहाँ प्लान बनाउँछु।
र अहिले चाहिँ यहाँनिर खानापिना भइरहेको छ। र आजको मेन्युमा चाहिँ के के छ भन्दाखेरि बार्बिक्यू पर्क एकदम पिरो दामी, यहाँनिर
ए यहाँ
बार्बिक्यू चिकन अनि चिकन चिल्ली पनि छैन,
चिकन चिल्ली त्यो बनेको छैन।
चिकन चिल्लीहरू थियो अघि तर सक्यो। अनि दाल भुजाहरू यहाँनिर पनि हुनुहुन्छ। ह्याप्पी दसैँ। अनुहार यसरी लुकाउनु पाउँदैन। यस ब्रदर, तिन महिना बाद भेटाइ भयो फेरि। र यहाँ चाहिँ हुन्छ
कुक है
कुखुराको पखेटा।
भन्नु।
दसैँ आयो दसैँ, दसैँ आयो दसैँ। हाम्रो दादा आम्बो चार झन्डी दुई पाखना डुब्यो डुब्यो, सत्यानाश भयो, सत्यानाश सत्यानाश। बुकी चेन्ज, बुकी चेन्ज, बुकी चेन्ज, डुब्यो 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 डुबायो।
इसाराले मार्दै जाँदैछ है, बुक्की उठाइसक्यो, बुक्की उठाइसक्यो यिनीहरूले।
बुकी खतरा छ, बुकी कहिले सुक्दैन, चुरिया मात्रै, चुरिया मकुट, चुरिया मकुट। नापाइ छ, नापाइ छ, नापाइ छ। खेल्ने मलटबाट।